अगाडि आमन्त्रण गर्न गइरहेको छु मगर महिला सङ्घ युकेका महासचिव सरला राणाजीलाई। हजुर, धन्यवाद। हामी एकदम छिटो तपाईँको टिकट यहाँनिर ठाउँमा राखिदिनुहोस् प्लिज। हामी एकदम छिटो गर्छौँ अनि हामी चाहिँ फेरि दोहोरी गीत सुन्छौँ।
ओके, अब अर्को दोहोरी गीत।
हजुर।
Thank you very much, Surya Dai. Good evening, Farnborough. तपाईँहरू आफ्नो ऱ्याफल टिकट रेडी गर्नुभएको छ? मलाई जम्मा 5 मिनट दिनुभएको छ यहाँहरूले, किनभने तपाईँहरू एकदमै नाच्नलाई आतुर हुनुहुन्छ, मलाई थाहा छ। यहाँ एकदमै बिहानदेखि तपाईँहरूले राष्ट्रिय गीतदेखि लिएर दोहोरीसम्म सुनिसक्नुभयो। हाम्रो ऱ्याफल ड्रको लागि म यहाँ हाम्रो मगर महिला सङ्घका कार्य समितिहरूलाई यहाँ निम्ताउन चाहन्छु। हाम्रो अध्यक्षज्यूहरूदेखि लिएर हाम्रो सम्पूर्ण कार्य समिति यहाँ स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। तपाईँहरूको ऱ्याफल टिकट हामीले सेतो, निलो र पहेँलो रङको ऱ्याफल टिकटहरू आज तपाईँहरूले लिनुभएको छ। तपाईँहरूले कतै गोजीमा राख्नुभएको छ, झोलामा राख्नुभएको छ, कतै राख्नुभएको छ भने एकदमै रेडी हातमा लिएर बस्नुहोला। हामीलाई जम्मा 5 मिनट दिएको छ। तपाईँहरूको नम्बर बोलाउने बित्तिकै एकदमै छिटो दौडेर चाहिँ तपाईँहरू चाहिँ यहाँ स्टेजमा आउनुपर्ने हुन्छ, किनभने हामीसँग टाइम लिमिट एकदमै कम्ती छ। तपाईँहरूले जति ढिलो गर्नुहुन्छ तपाईँहरू त्यति नै कम्ती नाच्न पाउनुहुन्छ। त्यसैले मैले अब यहाँनिर अगाडि हाम्रो कोषाध्यक्ष मनु पैजाज्यू साथै हाम्रो वरिष्ठ उपाध्यक्षज्यूलाई यहाँनिर आएर यो एकदमै ऱ्याफल ड्रलाई एकदमै साह्रो साह्रो हल्लाइकन हल्लाइकन अब यो थर्ड ऱ्याफल टिकट म यहाँबाट झिक्न निकालिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हाम्रो वरिष्ठ उपाध्यक्षज्यूले पहिलो नम्बर निकाल्नुहुनेछ। यो हुनेछ हाम्रो थर्ड प्राइज। थर्ड प्राइज रहेको छ 100 पाउन्ड। सरी, थर्ड प्राइज रहेको छ Nepal TV channel 1 year free subscription. ल नम्बर यसको स्पोन्सर हुनुहुन्छ हाम्रो विजय थापा दाई। विजय थापा दाईलाई धेरै धेरै धन्यवाद। एकदमै छिटो हाम्रो वरिष्ठ उपाध्यक्षज्यूले एउटा नम्बर लिनुहुनेछ। 1, 2, 3। टिकट रहेको छ पहिलो नम्बर, पहिलो ऱ्याफलमा नम्बर रहेको छ 763, 763। प्लिज यो कसको नम्बर परेको छ यहाँ स्टेजमा एकदमै छिटो आइदिनु होला। तपाईँको प्राइस रहेको छ नेपाल टिभी च्यानलको 1 इयर फ्री सब्सक्रिप्सन। यसको स्पोन्सर रहनु भएको छ विजय थापाज्यू। र यो थर्ड प्राइज हस्तान्तरण गर्नुको लागि मैले हाम्रो मगर महिला सङ्घ युके प्रमिस्टिक ब्रान्चका देउरुकी थापाज्यूलाई यो हाम्रो थर्ड प्राइज हस्तान्तरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद। अझै दुईटा प्राइज बाँकी छ, तपाईँहरू रेडी भएर बस्नुहोला। ल भाइ, तपाईँ जाँदा जाँदै एउटा टिकट एउटा तानेर गइदिनु होला। यो सेकेन्ड प्राइज रहेको छ। यो सेकेन्ड प्राइज रहेको छ 100 पाउन्ड। 100 पाउन्ड चाहिँ हाम्रो यो टिकट बेचेकोबाट हामीले चाहिँ यो नगद पुरस्कार दिएका छौँ। सेकेन्ड प्राइजमा रहेको छ सेतो टिकट। सेतो टिकटमा नम्बर परेको छ 5050, 5050। यसको नगद पुरस्कार परेको छ 100 पाउन्ड। जसलाई परेको छ यहाँ स्टेजमा तुरन्त आइदिनु होला। साथै यो प्राइज हस्तान्तरण गर्नुको लागि हाम्रो मगर महिला सङ्घ रेडिङ ब्रान्चका अध्यक्षज्यू भानु बुढा तोकीज्यूलाई म यो प्राइज हस्तान्तरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
50 50 50। मैले यहाँनिर को एकजना दिदी आउँदै गरेको देखेको छु। लकी वान, 100 पाउन्ड। यो हस्तान्तरण गर्नुको लागि हाम्रो मगर महिला सङ्घ युके रेडिङ ब्रान्चका अध्यक्षज्यू भानु बुढाथोकीज्यूलाई यो हस्तान्तरण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। यसै गरेर अलिकता छिटो छिटो गरिदिनुहोस्, मेरो बाँसको यो सकिन आँट्यो जस्तो लाग्दैछ मलाई। ल यहाँ जाँदा जाँदै दिदी एउटा टिकट टिपेर गइदिनुहोस्। यो फर्स्ट प्राइज रहेको छ 1 तोला सुनको सिक्का। ल सबै तयारी हुनुहुन्छ? यसमा रहेको छ पहेँलो टिकट, पहेँलो टिकट, पहेँलो टिकटमा नम्बर रहेको छ फर्स्ट प्राइज 113।
113, येलो कलरको।
1 तोला सुनको फर्स्ट प्राइजको लागि येलो टिकट 113। यो नम्बर कसलाई परेको छैन, उहाँहरू तलै बस्नु होला। जसलाई यो नम्बर परेको छ तुरुन्त यहाँ स्टेजमा आइदिनु होला। अदरवाइज म I think 1 2 3 count गरेर 113, 113। यो लकी को पर्नुभयो?
वाह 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 वाह, ल बधाई छ, बधाई छ, बधाई छ, बधाई।
वाउ वाउ वाउ, बधाई छ।
ओके,
यहाँ एकजना दिदीलाई नि, दिदी एकजनालाई नि परेछ होइन? हजुर हजुर दिदी तपाईँलाई बधाई छ। हजुरको नाम के भन्यो? ज्ञानु थापा। ज्ञानु थापा कहाँबाट हुनुहुन्छ? कहाँबाट? रेडिङबाट। रेडिङबाट हाम्रो ज्ञानु थापा दिदीलाई फर्स्ट आजको ऱ्याफलको फर्स्ट टिकट परेको छ 1 तोला सुन। उहाँलाई धेरै धेरै बधाई छ। Thank you very much.
सबैजनाले एकचोटि ताली बजाइदिनु पर्यो उहाँको लागि।
यहाँनिर यो ऱ्याफलको लागि जोरदार सहयोग गर्नुभयो, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
Thank you.
अब तपाईँहरूलाई म यो स्टेज छोड्नेछु, यो माइक म हाम्रो कलाकारज्यूहरूलाई हस्तान्तरण गर्नेछु। Thank you very much. Enjoy the evening. Thank you. Oh, sorry, sorry. I'm sorry. मलाई झन्डै गाली गर्नुभएको नदिकन। यो चाहिँ हाम्रो मगर महिला सङ्घ युके सेन्ट्रल कमिटीका अध्यक्ष विष्णु शिरीषज्यूले चाहिँ नि यो फर्स्ट प्राइज हस्तान्तरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। दिदीलाई यस्तो हतार भएर छिटो समात्नु हो के दिदीले? ल ए बधाई छ दिदी, बधाई छ। Thank you very much. Thank you for your patience. Enjoy the evening. Thank you.
हजुर, धन्यवाद सरला राणाजीलाई यो रेफरको लागि, अनि बधाई छ ती प्राइज विनरहरूको लागि। अब हामी चाहिँ दोहोरी गीततर्फ हामी अगाडि बढ्छौँ। यहाँ हाम्रो कुलेन्द्र विक आइसक्नु भएको छ अनि र शान्ति श्रीजीलाई पनि म अगाडि आउनलाई अनुरोध गरेँ। शान्ति श्री परिवार, अब हामी यहाँ तयार छौँ नि, हामीसँग समय कम्ती छ, यहाँलाई नचाउन हाम्रो धेरै इच्छा भएको थियो, तर पनि समयले साथ दिइरहेको छैन। कुलेन्द्रजी, हामी अब तयार छौँ। शान्तिजी कहाँ हुनुहुन्छ? शान्तिजी, तानी ल्याउँछु, आइज यता।
Hello hello.
कहिले कहिले म पनि चान्स दिउँ न होइन, कति हिरोले पनि चान्स दिनु। हजुर, अब हामी दोहोरी गीतको लागि जान्छौँ। हाम्रो वाद्यवादक साथीहरूलाई एकदमै धन्यवाद। कुलेन्द्रजी, अब हामी सुरु गर्छौँ, प्लिज सुरु गरिहाल्नु, समय छैन हामीसँग। हजुर, धन्यवाद।
Thank you.
1 2 1 2.
ए, अलि लाउड, अलिकति लाउड गरिदिनु, अलिकति लाउड गरिदिनु, अलिकति।
Hello hello.
ए, अलि लाउड गरिदिनुहोस् है, सिङ्गल भोकल हो, अलि लाउड गरिदिनु। ल है, अब एक दुई चुक्का हानेर जानुपर्छ।
ताली सबैतिरबाट बज्नुपर्छ ताली चाहिँ दोहोरी गीतमा ताली बज्नुपर्छ है।
लाउरे जति, हे लाउरे जति,
1 1 1 1 1.
सिद्धियो। ओके, हे लाउरे जति,
तलतिर झर्यो नाच्नलाई झर्यो, ए शान्ति तिमीलाई कुन चाहिँ नि मन पर्यो, माया जाल बुन्छु म झिमझिम सानो नझिम्काउ परेली फुटुक्कै हुन्छु म। तलतिर झर्यो तलतिर झर्यो, शान्ति तिमीलाई कुन चाहिँ नि मन पर्यो, माया जाल बुन्छु म झिमझिम सानो नझिम्काउ परेली फुटुक्कै हुन्छु म। झिमझिम सानो नझिम्काउ परेली फुटुक्कै हुन्छु। थोरै लाउड गरिदिनु न, रिदम पनि खोलिदिनुहोस् न, रिदम।
यता हेर सबजना कस्तो छ, सबजना कस्तो छ, सबै राम्रा बगैँचा जस्तो छ, माया जाल
1 2 1 2।
हेर त कस्तो छ, हेर त कस्तो छ, सबै राम्रा बगैँचा जस्तो छ, माया जाल बुन्छु म।
हे बाहिर थियो बिचे चेक, अझै check, okay 1 1 दाइ भयो।
Check, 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 1 2 1 1.
हे शब्दै बिर्स्यो। हे बाहिर थियो छ भित्र छिरेको, छ भित्र छिरेको, ए देखिनौ र गलबन्दी भिरेको, माया जाल बुन्छु म झिमझिम सानो नझिम्काउ परेली नजिकै हुन्छु म। छ भित्र छिरेको, छ भित्र छिरेको, देखिनौ र गलबन्दी भिरेको, माया जाल बुन्छु म झिमझिम सानो नझिम्काउ परेली फुटुक्कै हुन्छु म। झिमझिम सानो नझिम्काउ परेली फुटुक्कै हुन्छु म।
हे भोकै भैली गाएसी अघाउने, म गाएसी अघाउने, मेरै दाइ हुन् गलबन्दी लगाउने।
जय हो।
मन पारिछौ गलबन्दी लगाउने, गलबन्दी लगाउने, एउटा रोज्ने अरूलाई भगाउने।
गलबन्दी लगाउने, गलबन्दी लगाउने, एउटा रोज्ने अर्कोलाई भगाउने, माया जाल बुन्छु झिमझिम सानो नझिम्काउ परेली फुटुक्कै हुन्छु म। झिमझिम सानो नझिम्काउ परेली फुटुक्कै हुन्छु।
हे उता
कम्मरै कस्या छ, ए घुटु घुटु थुक्लिँदै बस्या छ।
साँच्चै हो र? परेली भुटुकै हो छु कम्मरै भुटु भुटु थुक्लिँदै बस्या छ माया हो छु झिम झिम सानो नजिक परेली भुटुकै हो छु।
सानो नजिक परेले मुलुकै हो।
हे यो भाग्यमा राम्रो त लेखिन, राम्रो त लेखिन, मलाई माया गर्ने कोही देखिन।
हे नेपालैमा तिमीले आकी छेउ, नेपालैमा तिमीले आकी छेउ, बच्चालाई उमारी, बच्चालाई उमारी। हे नाम कि मात्रै के हेर्नु कुमारी, माया जागो झिम झिम सानो नजिक परेली भुटुकै हो छु। हे बच्चालाई कुमारी, बच्चालाई कुमारी, हे नाम कि मात्रै के हेर्नु कुमारी। हो कि होइन भन्नु त? कुमारी त नाम चाहिँ भइसकेको छ, के हेर्नु भुटुकै हो छु। झिम झिम सानो नजिक परेली भुटुकै हो छु।
हे बाँधेको छ मायाको रसैले, मायाको रसैले, यिनका कुरा नसुन कसैले।
हे शान्ति तिमीलाई के भयो शोकले, के भयो शोकले, हे भात खान्नौ कि सुकायो रोगले, माया जागो छु। झिम झिम सानो नजिक परेली भुटुकै हो छु। के भयो शोकले, के भयो शोकले, हे भात खान्नौ कि सुकायो रोगले, माया के कसो झिम झिम सानो नजिक परेली भुटुकै हो छु म। झिम झिम सानो नजिक परेली भुटुकै हो छु। लोकल घिउ
हे लाउरे जति मिल्या छन् सर्लकै, मिल्या छन् सर्लकै, युके बस बग्नेछौ हर्लकै।
मरे।
धुलो मात्रै खाइन्छ, धुलो मात्रै खाइन्छ, ए यहाँको पाउरोटी खान भाग्यमा चाहिन्छ। माया जाल बुन्छु हो कि होइन? धुलो मात्रै खाइन्छ, धुलो मात्रै खाइन्छ, यहाँ बस्नलाई भाग्यमा चाहिन्छ। माया जाल बुन्छु म, झिङ झिङ सानो नझिङ्काउ परेली भुटुक्कै हो। कस्तो लाग्यो साथी? झिङ झिङ सानो नझिङ्काउ परेली भुटुक्कै हो।
ए यहाँको खाना के आउँछ आउँछ, के आउँछ आउँछ, पर आफूलाई बिहान बेलुकैमा खान मन लाउँछ।
सानो नझिङ्काउ परेली भुटुक्कै हुन्छु म। झिङ झिङ सानो नझिङ्काउ परेली। लास्ट हजुर, एउटा लास्ट। हे कुरा पनि, कुरा पनि, हे कुरा पनि गर्दिनौ पहिला झैँ, गर्दिनौ पहिला झैँ, हे त्यही भएर मोटाइछौ घैला झैँ। माया झिङ झिङ सानो नझिङ्काउ परेली भुटुक्कै हुन्छु म। गर्दिनौ पहिला झैँ, गर्दिनौ पहिला झैँ, त्यही भएर मोटाइछौ घैला झैँ। माया जाल बुन्छु म, ए झिङ झिङ सानो नझिङ्काउ। सबैजना। Thank you, thank you.
सबैलाई धेरै धेरै धन्यवाद छ, यतिन्जेल साथ दिनुभयो। समय अभाव कारणले गर्दाखेरि हामी सच्याउन पुग्यौँ। कुमारी बनिसङ्घ शान्ति बनिसङ्घ गीत गाउन रहर त थियो। हे हाम्रो भेट हुँदैन बारम्बार, हुँदैन बारम्बार, हे जाने बेला सबैलाई नमस्कार, माया जाल
माया जाल बुन्छु म, झिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म।
झिम झिम
झिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म।
नमस्ते, धन्यवाद सबैलाई, धन्यवाद।
सबैजनालाई धेरै धेरै धन्यवाद छ यतिकै मिठो साथको लागि। लास्टमा अन्तिममा हाम्रो मगर एसोसिएसनले गरेको यो कार्यक्रमलाई सफल बनाइदिनु हुने हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद छ। अनि स्पेसल thank you भन्न चाहन्छु यसपालिका हाम्रो अध्यक्षज्यू, मगर सङ्घका अध्यक्ष हाम्रो सुनिल राणा दाजु, उहाँकै घरमा बसेर तारबास खाइरहेको छु हजुर। एकदमै धेरै धन्यवाद छ। यहाँको कार्यकलापले एकदमै सफलता पाएको छ, आजको कार्यक्रम सफल भएको छ। मेरो तर्फबाट धेरै धेरै धन्यवाद। र मैले मान्छे कालाले साँच्चै फेरि पनि माया गर्नुभयो भने भेट होला भन्दै धन्यवाद। Love you all.
Thank you very much, thank you very much. अलिकति माफ गर्नुहोला, अब समयले गर्दाखेरि हामी चाहिँ नि चाहँदा चाहँदै पनि हामी आजको यो वर्षको 2019 सालको
सर कोक छैन कि?
हामी चाहिँ क्लोज गर्न बाध्य भएका छौँ।
कोक छैन?
कृपया तपाईँले माफ गर्नुहोला। हाम्रो अबको भाग चाहिँ नेक्स्ट इयरको यही बेलामै यस्तै समयमा हामीले चाहिँ यही ठाउँमा हुने जसको चाहिँ हामीले जानकारी सुनेको पाएका छौँ।
कहाँ जान्छ नि अब? कहाँ जान्छ नि?
हजुरहरूलाई चाहिँ त्यतिन्जेलको लागि चाहिँ हामीले चाहिँ नि प्रतीक्षा गरिदिनु हुनको चाहिँ अनुरोध गर्दै अब हाम्रो नेक्स्ट स्टेजको यो कार्यक्रम चाहिँ के रहेको छ भन्दाखेरि हाम्रा कलाकार भाइ बहिनीहरूलाई हामीले एउटा सर्टिफिकेट दिन गइरहेका छौँ। त्यस कारणले गर्दाखेरि उहाँहरूलाई सर्टिफिकेट दिनको लागि हाम्रा मगर सङ्घ युके अथवा आज यो कार्यक्रमको चाहिँ प्रमुख अथवा मेन अध्यक्षज्यू सुनिल राणाज्यूलाई चाहिँ यहाँ आउन अनुरोध गर्दछु।
मगर एसोसिएसन युकेको आजको यो कार्यक्रम लगभग अहिले यहीँ आएर अन्त्य भएको आयोजकले घोषणा गर्नुभएको छ। जति पनि धेरै साथीहरूले आज हामीलाई हेरेर साथ दिनुभयो।
कृपया हाम्रो कलाकार सरहरू अनि हाम्रो
हामी फार्नबरोको यो ओपन कन्सर्ट नेपाली आज दशौं हजार नेपालीहरूको यहाँ उपस्थित भएर यो कार्यक्रमलाई विधिवत रूपमा हेरिदिनु भयो।
लेडिजहरू यहीँ बसिदिनु होला।
तपाईँ सम्पूर्ण दर्शकहरू र लन्डन नेपाल न्युज ट्रेन गरेर आज दिनभरि नै हामीलाई साथ दिएर हेरिदिनु भएकोमा विशेष धन्यवाद दिन चाहन्छु।
Thank you. अब म ढिलो नगरिकन, किनभने एकदमै हामी 8 बजे क्लोज गर्नुपर्ने हुन्छ, 8 बजेपछि हामी बोल्नै पाउँदैनौँ।
अब लगभग यो कार्यक्रम सकिएको छ। फेरि पनि जुन 1 तारिकमा आज मगर सङ्घद्वारा आयोजना गरिएको खुल्ला कार्यक्रममा विभिन्न साङ्गीतिक
त्यस कारणले गर्दाखेरि एकदम छिटो छिटो कुनै पनि अर्डरमा नभइकन म कलाकारहरूलाई चाहिँ यो सम्मान पत्र दिन गइरहेको छु। र हाम्रो कलाकार हुनुहुन्छ सबभन्दा पहिला मिस्टर मिन गुरुङ, वाद्यवादक हुनुहुन्छ, उहाँ चाहिँ अगाडि आइदिनुलाई कृपया।
कुराहरू भए। धेरै दर्शकहरूले आजको यो कार्यक्रमलाई अत्यन्तै महत्त्वपूर्ण दिएर हेरिदिनु भयो।
मिस्टर मिन गुरुङ कृपया,
मौसम पनि निकै नै रमाइलो मौसम थियो।
मिस्टर मिन गुरुङ अगाडि आइदिनु होला।
यसकारण पनि हामी सबैलाई आज यस कार्यक्रमबाट बिदा हुने जमर्को चाहन्छौँ।
उहाँलाई यो प्रशंसा पत्र दिनको लागि हाम्रो अध्यक्षज्यूलाई चाहिँ म अनुरोध गर्न चाहन्छु।
एकैछिन प्रकाशजी, हामी एकैछिन यो परिस्थितिबाट अगाडि बढ्न चाहन्छौँ।
त्यस्तै प्रकारले हाम्रो अर्को होस्ट हुनुहुन्छ, एमसी होस्ट दिनेश रोका भाइ कता हुनुहुन्छ?
यसो थोरै थोरै माहौल देखाउन चाहन्छौँ। हामी छुट्नुभन्दा अगाडि
दिनेश रोका भाइ कृपया अगाडि आइदिनु होला। दिनेश रोका भाइ एमसीको।
लगभग कार्यक्रम सकिएको छ।
अर्को हाम्रो चाहिँ वाद्यवादक साथी हुनुहुन्छ तुलसी राणाज्यू, उहाँलाई
संस्थाकी वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ छवि माया पुनजी। कस्तो रह्यो समग्रमा आजको कार्यक्रम?
नमस्कार शिवजी, म वरिष्ठ उपाध्यक्ष होइन,
पनि यो कदर पत्र सरी
सरी,
ज्येष्ठ उपाध्यक्ष, केही
यो
उपाध्यक्ष हुनुहुन्छ।
छैन।
हजुर,
हजुर,
एप्रिसिएसन लेटर दिनको लागि म अनुरोध गर्दछु
आज
एकदमै रमाइलो भयो, बिजी पनि भयो होइन।
अध्यक्षज्यूलाई। Thank you. सो अनि अर्को हाम्रो वाद्यवादकमा चाहिँ एकदमै चाप्ने हाम्रा साथी हुनुहुन्छ प्रहलाद सिंह थापाजी, thank you उहाँलाई।
एकदमै हजुरलाई एकदम धन्यवाद। हजुरको एकदम लन्डन नेपाल न्युजलाई एकदमै यो लाइभ होइन संसारभरि छरेर बस्नुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले निकै हेर्नुभयो होला भन्ने मलाई आशा गरेको छु। एकदम रमाइलो भयो, बिजी पनि भयो।
अर्को
पक्कै पनि छवि मायाजी, तपाईँ यो सामाजिक क्षेत्रमा जसरी निरन्तर लागिराख्नु भएको छ, तपाईँ मन्त्री हुनलाई हो कि अब देशको जस्तै सुविधा लिनलाई हो कि के को लागि होला?
हाम्रो एकदमै लेटेस्ट चाहिँ के अरे फेमस हिरो धीरज मगर भाइ राजा कता हुनुहुन्छ अगाडि आइदिनु धीरज मगर, उहाँलाई पनि पर्फर्मेन्सको लागि एकदमै धन्यवाद दिन्छौँ हामी।
एकैछिन सर, एकैछिन, हामी सुविधा लिनको लागि हो कि के को लागि यसरी तपाईँ निरन्तर लाग्नु भएको छ?
होइन, त्यो म मन्त्री हुनुको लागि होइन, मलाई एउटा समाजसेवा भनेपछि असाध्यै मनपर्छ होइन।
ल हाम्रो स्टेजमा हुनुहुन्छ हाम्रो धीरज मगर बाबु,
एकदमै मेरो मन सफा छ, म जता पनि म समाजसेवा गर्नु मनपर्छ होइन, त्यही भएर मलाई मन्त्री हुनु पनि छैन, त्यही नै भन्न
उहाँलाई पनि यो सर्टिफिकेट दिन म अनुरोध गर्दछु। कृपया आउनको लागि
आज कार्यक्रममा जो जो आउनुभयो, जो जो आउन पाउनु भएन, घरबाट हेर्नुभयो, उहाँहरूले के भन्नुहुन्छ?
चाहन्छु है। जो जो आइदिनु भयो त्यसको लागि एकदम thank you so much भन्न चाहन्छु हामी मगर सङ्घ युकेको तर्फबाट।
अर्को कलाकार हुनुहुन्छ हाम्रो कुमारी चेपाङ बहिनी, कुमारी चेपाङ बहिनी अगाडि आइदिनुलाई कृपया, र यो सर्टिफिकेट अध्यक्षज्यू कृपया दिनु होला उहाँलाई।
र जो जो आउनु पाउनु भएन र पनि हाम्रो लन्डन नेपाल न्युजबाट हेरेर मनोरञ्जन लिनुभएको होला भन्ने म चाहन्छु।
हुन्छ, thank you so much.
हजुर, धन्यवाद।
अब जुन 1 तारिकमा निकै नै रमाइलो भएको छ, अझ अर्को जुन पनि नो प्रब्लम।
हजुर, thank you so much Shivji अनि प्रकाशज्यूलाई पनि है।
हामीलाई धेरै धेरै साथीहरूले हेर्नुभएको छ।
अर्को कलाकार हुनुहुन्छ हाम्रो कुमार भाइ, कुमार पुन भाइ कता हुनुहुन्छ कृपया अगाडि आइदिनु होला।
तपाईँ घर गएर पनि रेकर्ड हेर्न सक्नुहुन्छ। आज अत्यन्तै व्यस्त रहनुभयो।
हजुर,
त्यसै भन्दै एक दुईजना साथीहरूसँग हामी छोटो कुराकानी गरौँ।
दुई चार शब्द बोल्ने मौका दिनुभयो।
Thank you Kumar भाइ।
म मगर सङ्घ युकेको उपाध्यक्ष छवि माया पुनलाई त्यसको लागि
अनि एकदमै हाम्रो चाहिँ नि
उपाध्यक्ष, अब अर्को वर्ष वरिष्ठ अनि अध्यक्ष हुनुहोस् है।
हजुरको आशीर्वाद माया।
हट बहिनी हुनुहुन्छ यहाँ, Shanti Shri
Thank
हस्,
Priya बहिनी, कृपया
you, thank you, हस्,
अब हामी
अगाडि आइदिनु होला।
हस्, thank you.
एकचोटि यसो घुमाउँ Prakashji, अनि त्यसपछि हामी क्रमशः यो कार्यक्रमलाई अन्त्य गर्नेछौँ।
Shanti Shri बहिनी।
त्योभन्दा पहिला एउटा फोटो खिच्न पर्ने थियो छन् त, तर आर्टिस्ट यसो यता फर्किनु त, म फोटो।
हाम्रो आजको एमसी होस्ट दाइ सूर्य गुरुङ दाइ कता हुनुहुन्छ कृपया माथि आइदिनु होला। सूर्य दाइ, सूर्य गुरुङ दाइ कता हुनुहुन्छ? होस्ट दाइ एकछिन है, कृपया अलिक छिटो गरिदिनु होला। हामी एकदमै समयको चाहिँ प्रेसरमा छौँ। 8 बजेपछि यहाँ झ्याप्पै हामीले बन्द गर्नुपर्ने हुन्छ।
सुनिल दाई, सुनिल सर, सुनिल दाई मलाई हेर्नु त यहाँ क्यामेरामा।
Thank you. अर्को चाहिँ हाम्रो एमसी सूर्य गुरुङज्यू, thank you सूर्य दाईलाई, हजुरको होस्टको लागि एकदमै हामी आभारी छौँ।
सुनिल दाई, सुनिल दाई यतापट्टि एउटा
अर्को होस्ट हाम्रो नानी मिस युके नेपाल लन्डन 2016को चाहिँ विनर टेनिसा राणा नानी आजको को होस्ट, उहाँलाई पनि एकदम धन्यवाद दिन चाहन्छौँ हामी। अर्को बहिनी निकिता थापा बहिनी, I think उहाँ बाहिर गइसक्नु भयो जस्तो लाग्छ, उहाँलाई हामीले पछि हस्तान्तरण गर्नेछौँ निकिता थापालाई।
यता मलाई सुनिल दाई यता।
अर्को को होस्ट हुनुहुन्छ दिनेश रोका बाबु, कता हुनुहुन्छ दिनेश रोका भाइ? दिनेश रोका भाइ ल उहाँ हुनुहुन्न रहेछ, त्यस कारणले गर्दाखेरि म अर्को आर्टिस्टलाई बोलाउन चाहन्छु। हाम्रो मिस्टर दीपक थापा माइथाने भाइ कृपया अगाडि आइदिनु होला। सलिना। अर्को हाम्रो कलाकार बहिनी हुनुहुन्छ नानी सलिना थापा, कता गयो सलिना थापा? सलिना थापा यहीँ हुनुहुन्छ भने आइदिनु होला अगाडि।
ल मलाई
ल जहाँसम्म लाग्छ उहाँ हुनुहुन्छ जस्तो लागेन, उहाँलाई हामीले आफैले दिनेछौँ। Thank you.
आइदिनु होला, थोरै अगाडि दाइ।
Thank you very much. हाम्रा सम्पूर्ण आजका पाहुनाहरू, दर्शकहरू, हजुरहरू जे भनेर आउनुभयो, स्पोन्सरहरू, हामीले चाहिँ नाम लिन सकेन होला, त्यसको लागि हामी क्षमा प्रार्थी छौँ। किन भन्दा हामीसँग एकदमै समय थोरै थियो र पनि हामीले हजुरहरूलाई चाहिँ चिठीमा हुन्छ अथवा चाहिँ एउटा म्यासेजमा हुन्छ, कसरी हुन्छ, हामीले हजुरहरूलाई चाहिँ धन्यवाद दिने नै छौँ। र कतै हामीले चाहिँ मिस गर्न गएछौँ भने पनि हामीले हजुरलाई यही म्यासेजबाट चाहिँ नि thank you स्वीकारिदिनु होला हाम्रो तर्फबाट।
ए बहिनी यहाँ
र अर्को सालमा चाहिँ नि पनि हजुरहरूको सपोर्ट हामीलाई चाहिनेछ। त्यस कारणले गर्दाखेरि हजुरहरूलाई चाहिँ नि फेरि पनि यो आजको यहाँसम्म हाम्रो यो सफल आजको कार्यक्रम सफल गराउन चाहिँ नि हजुरले चाहिँ नि सहयोग गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै अब हाम्रो कोअर्डिनेटर, चिफ कोअर्डिनेटर सीता पुनले चाहिँ सानो thank you note भन्नुहुन्छ, त्यसपछि आजको कार्यक्रम समापन हुनेछ। Thank you Sita Pun.
सम्पूर्ण मेरो नेपाली मन, धेरै धेरै ठुलो नेपाली मन भएका सम्पूर्ण नेपाली महानुभावहरू यहाँहरू यहाँ आइदिनु भयो, यो स्टेजको शोभा बढाइदिनु भयो, यो प्राङ्गणको हजुरहरू आएर यो प्राङ्गण एकदमै पवित्र बनाइदिनु भएकोमा यहाँहरू सम्पूर्णमा म हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र जति पनि हामीलाई स्पोन्सर गर्नुभयो, स्पोन्सरकर्ताहरू, व्यापारीहरू र हाम्रो विशेष गरी यहाँ पाल्नुभएका सम्पूर्ण महानुभावहरूलाई म हृदयदेखि धन्यवाद दिँदै हामी आभारी छौँ, ऋणी छौँ र अर्को वर्ष पनि यसै गरी यहाँ आइदिनु होला भन्न म चाहन्छु। हामीले वर्षेनी यो कार्यक्रम गरेको सिर्फ हामी नेपालीको लागि हो, हाम्रो नेपाली झन्डा फरफराउनको लागि हो। यस कारणले गर्दा अर्को वर्ष पनि यसै मञ्चबाट यहाँहरूलाई स्वागत र धन्यवाद भन्ने मौका दिनुहोस् भन्दै आजलाई शुभयात्रा भन्न चाहन्छु। धन्यवाद।
मेरो तर्फबाट पनि हजुरहरूलाई धेरै धेरै धन्यवाद। समय छैन बोल्नको लागि। Thank you so much.
Rudraji, Rudra sir,
जति पनि कार्यक्रम लन्डन नेपालमा हेरिदिनुहोस् भन्नुहुन्छ लन्डन नेपाल न्युजमा हेर्नु होला पुरै कार्यक्रम।
Thank you very much हाम्रो कल्चर सेक्रेटरी सरू र हाम्रो आजको चिफ कोअर्डिनेटर सीता पुनज्यूलाई। कृपया हजुरहरूले अर्को सालको लागि निमित्त पनि पाइसक्नुभयो। कृपया हजुरहरूलाई मैले दुईवटा डेट दिन चाहन्छु, जुनको 6 तारिक 2020 र 13 तारिक 2020, त्यो दुईवटा डेटमध्ये एउटामा हामीले गरिनेछ। त्यस कारणले गर्दा हजुरहरूले चाहिँ अहिले नै क्यालेन्डर गर्न सक्नुहुनेछ। अहिले जति पनि हामीसँग लाइभमा हेरिसक्नु भएको, संसारभरिबाट हेरिराख्नु भएको जति पनि दर्शकहरू हुनुहुन्छ, लन्डन न्युज नेपाल डट कमलाई चाहिँ हेरेर तपाईँहरूले चाहिँ जति पनि हामीलाई चाहिँ नि हेरिराख्नु भएको छ उहाँहरूलाई पनि एकदमै धन्यवाद दिन चाहन्छौँ।
यो शान्ति सिङ्गलले खिच्यो नि एउटा, सिङ्गल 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 शान्तिले सिङ्गल खिच्नु एउटा, खिच्नु एउटा
जतिले सेयर, कमेन्ट र सेयर गरिदिनु होला कृपया भन्दै आजको यो 2019 सालको नेपाली ओपन कन्सर्ट यहीँ समापन भएको म घोषणा पनि गर्न चाहन्छु भन्दै हजुरहरूलाई चाहिँ सबैलाई चाहिँ नि शुभ यात्रा, शुभ यात्रा, शुभ यात्रा।
नम्बर त
धन्यवाद। Thank you. अर्को साल भेटौँला।
त्यो लन्डन नेपाली न्युज साहिब सेयर गर न।
तपाईँ यता आउनुभयो भने एक मिनट कुराकानी गऱ्यो भने म यो खोइ माइक आउनुहोस्, छोटो कुराकानी गरौँ अनि है। माथि नै कुरा गर्ने
शान्ति छ, शान्ति यहाँबाट झन् यतापट्टि।
कार्यक्रम लगभग अन्तिम अन्तिम तयारीमा यो सकिएको छ, तर पनि हामी एकैछिन केही कलाकारहरूसँग र आजको यो कार्यक्रम कस्तो भयो त भनेर यो आयोजक मध्येका केही टिमहरूसँग सोध्नेछौँ।
शान्ति शान्ति शान्ति
त्यसपछि हामी पूर्ण यो कार्यक्रमबाट बिदा हुनेछौँ।
कुमारजी शान्ति यहाँ तल यहाँ यहाँ तल तल राम्रो
त्यसै गरेर माथि आउनु। प्रकाशजी यता प्रकाश तपाईँ यता हो न, किन भन्नुपर्ने पऱ्यो।
त्यहाँ त्यहाँ शान्ति।
यति बेला हामीसँग प्रत्यक्ष कुराकानी गर्नको लागि लन्डन नेपाल न्युज कार्यक्रम सकिसकेपछि महासचिव हुनुहुन्छ रुद्र थापाजी। रुद्रजी, समग्रमा आजको यो कार्यक्रम कस्तो रह्यो?
Thank you Singhji. समस्त अहिले हेर्नुभएका, अनलाइनमा हेर्नुभएका सम्पूर्ण दर्शकहरूलाई चाहिँ म धन्यवाद दिन चाहन्छु। आजको समग्रमा भन्दाखेरि आजको प्रोग्राम अत्यन्तै अत्यन्तै हामीले सोचे भन्दा नै बढी नै, हामीले एक्सपेक्ट गरे भन्दा बढी चाहिँ नि आजको अडियन्सहरू हुनुहुन्थ्यो र प्रोग्राम एकदमै स्मुथ र हामीले चाहे जस्तै तरिकाले चाहिँ सम्पन्न भएको चाहिँ म केही घटनाहरू केही भएको छैन होइन।
हजुर, छिटफुट केही घटनाहरू घट्यो कि?
एकदमै यो चिज हाम्रो लागि एकदमै राम्रो कुरा हो र एकदम वेदरले नै हामीलाई फेभर गर्यो। त्यस कारणले गर्दा धेरै नै एकदमै आजको राम्रै नै भयो माहौल चाहिँ, एकदमै माहौल भयो, राम्रो भयो। विशेष त हाम्रो राजदूतबाट आउनुभएका चाहिँ नि होइन, के अरे दूतावास परिवार र चाहिँ नि हाम्रो नेपालबाट आउनुभएको चाहिँ नि होइन वरिष्ठ वरिष्ठ होइन गायक प्रेमध्वजजी उहाँहरू अनि एकदमै यहाँ स्टेज तताउने चाहिँ नि कलाकारहरूले गर्दाखेरि नयाँदेखि पुरानोसम्मलाई चाहिँ नि कभर गर्ने किसिमले चाहिँ नि हामीले कलाकार सेलेक्सन गरेका थियौँ।
दूतावास परिवार, प्रेमध्वज प्रधानज्यू, सबै कलाकारज्यूहरू।
त्यसको कारणले पनि हुनसक्छ सायद आज सबैले चाहिँ इन्जोय गरे जस्तो मलाई एकदमै लाग्यो होइन। सबैले यो घामले यो वेदरले फेभर गरेको र ऊ पनि के अरे प्रोग्राम पनि अत्यन्तै राम्रो भएको, म आफै चाहिँ अर्गनाइजर भएको नाताले होइन कि, तर चाहिँ त्यो भएको चाहिँ म पाएको छु।
हजुर, खुसी हुनुहुन्छ, ह्याप्पी हुनुहुन्छ?
अरूबाट धेरैबाट मैले चाहिँ के अरे सोधपुछ गर्ने क्रममा चाहिँ त्यो पाएँ।
हजुर, thank you Rudraji, fantastic.
एकदमै खुसी। Thank you,
यो एकदमै अर्गनाइज थियो, साह्रै राम्रो कार्यक्रम भयो। धेरै जसो अब हामी लाइभमा पनि घर गएर फेरि हेर्न अनुरोध गर्छु मैले, कस्तो भइरहेको रहेछ है।
thank you. हजुरहरूलाई म फेरि पनि धन्यवाद दिन चाहन्छु londonnews.com। Thank you.
Thank you so much. उहाँ हुनुहुन्थ्यो रुद्र थापाजी, मगर सङ्घका महासचिव हुनुहुन्थ्यो र कार्यक्रम भव्य रूपमा सम्पन्न भएको कुरा जानकारी गराउनु भएको छ। कोअर्डिनेटरसँग म एकैछिन जाँदैछु, त्योभन्दा पहिला मसँग शान्ति श्रीजी हुनुहुन्छ। शान्ति श्रीजी नमस्ते।
नमस्ते, धन्यवाद धेरै धेरै।
आएको जम्मै 5-6 दिन मात्रै भयो, स्टेज त तताउनु भयो नि आज त।
हजुर,
वान्स मोरको आवाजले तपाईँको मन ढुकढुक गरेन?
एकदमै खुसी लाग्यो मलाई, यति धेरै माया गर्ने दर्शक श्रोता युकेमा पनि हुनुहुँदो रहेछ। म चाहिँ युकेमा फर्स्ट टाइम आएको भएर सायद त्यति दर्शकहरूले मलाई चिन्नु भएको छैन कि सुन्नु भएको छैन जस्तो लाग्थ्यो होइन, तर यति धेरै माया गर्नुभयो कि यति धेरै माया गर्नुभयो। Thank you so much सम्पूर्ण अडियन्सहरूप्रति एकदमै आभारी छु म। अनि हाम्रो मगर एसोसिएसनले यो प्रोग्राम गरेर मलाई यो अवसर दिनुभएको उहाँहरूलाई thank you so much. अनि लन्डन नेपालले मलाई आउने बेलामा एयरपोर्टदेखि पिकअप गर्दै गर्दै अनि अहिले आएर प्रोग्रामदेखि लिएर अनि प्रोग्राम सकिसकेपछि पनि मेरो केही कुराहरू बोल्ने एउटा अवसर दिनुभएको छ।
Yes,
Thank you so much तपाईँलाई पनि।
thank you so much. तपाईँको बेलायत बसाइ शुभ रहोस् र साङ्गीतिक यात्रामा अझै अगाडि बढ्नुहोला।
Thank you. Okay, thank you.
शान्ति श्रीजीको अझ भविष्य सुन्दर रहोस् है।
Thank you, thank you very much, thank you very much.
Thank you so much. तपाईँ व्यस्त हुनुहुन्छ, छोटो मात्रै समय लियौँ, त्यसको लागि धन्यवाद हजुर।
Okay, okay, धन्यवाद।
दर्शकवृन्द, हामी अब करिब करिब अहिलेसम्म हेरिरहँदा 80,000 लाइभमा हेरिराख्नु भएको छ। 80K को हाराहारीमा आज हामी यो फानब्रो फुटबल क्लबबाट प्रत्यक्ष कुराकानी गऱ्यौँ। यति बेला मसँग हुन्छ सीता पुन्जी। कस्तो रह्यो त समग्रमा उहाँ कोअर्डिनेटर भएर 17 वर्षपछि महिलाहरूले पाएको नेतृत्व कस्तो रह्यो, यही विशेष प्रसङ्ग रहनेछ। प्रत्यक्ष प्रसारणमा छौँ, तपाईँ धेरै ठाउँबाट हेरिराख्नु भएको छ। सीताजी, यहाँलाई स्वागत छ।
धन्यवाद लन्डन नेपाल न्युजलाई, शिव भण्डारीज्यूलाई र क्यामराम्यानमा हुनुहुन्छ प्रकाशजीलाई।
प्रकाशजी हुनुहुन्छ।
यहाँहरूलाई म हृदयदेखि आजको दिनसम्म यहाँहरूले साथ सपोर्ट गर्नुभयो।
सुरुको दिनदेखि आजको दिनसम्म धन्यवाद।
यहाँहरूको न्युज हेरेर कति धेरै आइदिनु भयो, यहाँहरूलाई सर्वप्रथम तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। र कार्यक्रम एकदमै राम्रो भयो। हेर्नुहोस्, 17 वर्षपछि एउटा महिला वरिष्ठ उपाध्यक्ष भएर यो कार्यक्रम नेपाली ओपन कन्सर्ट पहिलोचोटि रन गर्दै थियो र एकदम चुनौतीहरू थिए। म आफैमा एकदमै नर्भस थिएँ र मलाई एकदम डर लागिरहेको थियो।
हजुर,
2 महिना भयो म राम्रोसँग नसुतेको, तर आज त म भरे सुतेर एकैचोटि बिहान उठ्नेवालामा छु है।
आज अब सुत्नुहुन्छ?
गर्दाखेरि सम्पूर्ण यहाँहरूले गर्दा र सम्पूर्ण आज यहाँ पाल्नुभएका मेरो दर्शक, उहाँहरू मेरो लागि भगवान् हुनुहुन्छ है। यहाँहरूको लागि मैले भन्ने मसँग शब्द छ, म निशब्द छु, निशब्द छु। यसको लागि सम्पूर्णलाई म धेरै
एकदमै तपाईँ भावुक पनि हुनुभएको छ, निकै नै आजको यो खुसियाली सेयर गर्नुभएको भन्न चाहन्छु। पानी परेन, घाम लाग्यो, दिन पनि तपाईँको मन जस्तै उज्यालो मन रह्यो आज।
हजुर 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 हजुर
यो दिनलाई हामी सेवन गऱ्यौँ र सबै दर्शक श्रोता र आजका कलाकारहरू, तपाईँहरूको आयोजक सबैलाई पनि हाम्रो लन्डन नेपाल न्युजको तर्फबाट धन्यवाद दिन चाहन्छु। एउटा कुरा, तपाईँलाई व्यस्तताको बावजुद अहिलेसम्म गेटमा त जानुभएको छैन, केही आँकडा छ कति जति उपस्थित हुनुभयो होला भन्ने अन्दाजी केही गर्न सकिन्छ?
हजुर। मेरो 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 अन्दाजीमा चाहिँ लगभग हामी 5000 त छौँ जस्तो लाग्छ।
5000को क्रस भएको त्यस्तै अनुभव छ हामी प्रत्येक वर्ष देख्दाखेरि।
तपाईँलाई कस्तो लाग्छ? मलाई त्यस्तै लागिरहेछ।
हजुर,
ट्रान्सटाइलमा अब हाम्रो रेकर्ड हुन्छ, त्यहाँ गयो भने थाहा हुन्छ। तर अहिलेको मेरो बुझाइमा, मेरो हेराइमा चाहिँ 5000 10,000 आएको जस्तो भइरहेछ मलाई फिल्ममा होइन।
भइरहेको छ।
गर्दाखेरि मलाई सहयोग गर्नुहुने सम्पूर्ण यो युएसबिसी यो लोकल शाखादेखि लिएर मेरो 11वटा शाखा, मेरो मगर सङ्घ युकेको 11वटा, हाम्रो 11वटा शाखाहरू सम्पूर्ण स्पोन्सर गर्ने महानुभावहरू, व्यापारी महानुभावहरू धेरैले स्पोन्सर गर्नुभयो। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरूले स्पोन्सर नगरिकन हाम्रो कार्यक्रम सफल हुँदैन र यहाँहरू मेरो दर्शक महानुभाव, मेरो भगवान्हरू नआइदिकन हाम्रो यो कार्यक्रम सफल हुँदैन।
यहाँहरूले 17 वर्षपछि एउटा चेलीलाई सफल बनाउनु भएको छ, यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। लन्डन नेपाल न्युजलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र अर्को वर्ष यसै बेला यही प्राङ्गणमा फेरि पनि भेट्ने तपाईँहरूलाई म बाचा दिन चाहन्छु र तपाईँहरू आउनुहुन्छ, तपाईँहरूको प्रतीक्षामा बस्नेछु भन्दै आजलाई धेरै धेरै धन्यवाद।
Sitaji, thank you so much. भावुक पनि हुनुभयो, आँखाबाट झन्नै आँसु झार्नु भएन, किनकि तपाईँ सफल हुनुभएको कारणले पनि हुनसक्छ।
Thank you, धन्यवाद। हजुर हजुर हजुर, म यो खुसीको यहाँहरूको आशीर्वाद र हजुर
Thank you so much for हजुरले धेरै मेहनत गर्नुभएको छ, यहाँलाई अझै पनि उच्च स्थानमा पुग्नुहोस् है भन्न चाहन्छु। Thank you, thank you so much.
धन्यवाद हजुर, धन्यवाद।
Saroji हुनुहुन्छ यति बेला सांस्कृतिक सचिव। यत्रो कलाकारहरूलाई यो एउटै स्टेजमा जुन चाहिँ म्यानेज गर्न सजिलो थिएन, त्यो कठिन परिस्थितिलाई पनि पार गरेर साँझ पख भएको छ। करिब आज झन्डै झन्डै तपाईँहरू 12 घन्टाको यो यात्रा र धेरै दिनदेखि सुत्नु भएको छैन, अब सुत्ने दिन आयो केही दिन, कस्तो भइरहेछ हजुरलाई?
हजुर, त्यही त नि, हाम्रो कार्यक्रम चाहिँ एकदमै एकदमै यो चाहिँ सफल भएको छ है, ग्रान्ड सक्सेस एकदमै भन्नुपर्छ।
हजुर
अब सुत्ने कुरा गर्नुभयो बाबुले, डेफिनेटली यति सुत्ने छु कि यति सुत्ने छु कि मेरो प्लान नै पहिलो त अब घरमा गएर सुत्ने छ, किनकि धेरै दिन भएको थियो, 3-4 दिन 4-5 दिन धेरै भएको थियो होला राम्ररी सुतेको थिएन, 2-3 घन्टा 2-3 घन्टा मात्र सुतेर लागि परेका थियौँ।
हजुर हजुर हजुर,
फाइनल्ली हामी एकदमै सफल भएको छौँ।
कतिको खुसी हुनुभएको छ आज यो चाहिँ खुसी सेयर गर्दाखेरि तपाईँले विशेष गरेर तपाईँलाई सधैँभरि जसरी यो एउटा मगर एसोसिएसनको सांस्कृतिक एरेन्ज गर्नको लागि साथ दिने एकदमै आत्मीय साथीहरू केहीको नाम लिन सक्नुहुन्छ? घरको परिवार हुनुहुन्छ,
अफकोर्स सुरुमा त म मेरो आत्मीय साथी, मलाई एकदमै साथ दिने म मेरै हस्बेन्डको नाम लिन चाहन्छु, मिस्टर किरण राणा। अझसम्म मैले सायद मुखले केही पनि भनेको छैन होला तिमीलाई है। तिमीले यदि मलाई साथ, सपोर्ट, सहयोग, माया नदिएको भए आज म यसरी चाहिँ युके मगर सङ्घको पनि कल्चर सेक्रेटरी, तौमु समाजको पनि कल्चर सेक्रेटरी भएर मैले यत्रो चाहिँ समाजमा चाहिँ यसरी मैले काम गरेर हिँड्न सक्थेन होला। म लन्डन नेपाल न्युज माध्यम नै किरण तिमीलाई धेरै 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 धन्यवाद भन्न चाहन्छु। Thank you so much एकदम thank you.
सबै आइदिनु भयो, हेरिदिनु भयो, जस जसले ताली पिटिदिनु भयो, भावुक भएर पनि जानुभयो र यो अर्गनाइजेसनले जुन चाहिँ कन्सेप्ट लिएर यति ठुलो कार्यक्रम गर्यो, यसको श्रेय चाहिँ सबै कसलाई जान्छ?
हजुर,
कार्य समिति, सल्लाहकार अथवा कसलाई जान्छ?
यसको श्रेय सबैलाई जान्छ, डेफिनेटली सबैलाई जान्छ। यहाँ आउने दर्शकहरूलाई पनि जान्छ, हाम्रो सिङ्गर्सहरूलाई जान्छ, जसले लाइभ दिनुभएको छ म्युजिसियन्सहरूलाई जान्छ, अर्गनाइजरहरूलाई जान्छ।
हजुर,
यसको श्रेय लन्डन नेपाल न्युजलाई पनि जान्छ। यदि हजुरहरूले हाम्रो कार्यक्रम पब्लिसिटी नगरिदिनु भएको भए होइन, यसरी चाहिँ हाम्रो चाहिँ दर्शक माझ हामीलाई यसरी सपोर्ट नगरिदिनु भएको भए सायद हामी सक्सेस हुन्थेन होला। यसको श्रेय सबै इच एन्ड एभ्री सिङ्गल पर्सनलाई जान्छ।
अरू के भन्नुहुन्छ? अब केही भन्न बाँकी रहेको केही छ भने आज अन्त्यमा?
एकदमै एकदमै छु, किनभने हजुरहरूले हामीलाई साथ दिनुभयो, हाम्रो कार्यक्रममा आइदिनु भयो, यसको लागि मुरी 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 यो हृदयदेखि म पर्सनल्ली मेरो तर्फबाट अनि युके मगर सङ्घको तर्फबाट पनि हजुरहरूलाई धेरै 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 धन्यवाद भन्न चाहन्छु। र आगामी आउने दिनहरूमा हामीले योभन्दा पनि रोचक रोचक सांस्कृतिक कार्यक्रमहरू, सिङ्गर्सहरू हामी नेपालबाट लिएर आउनेछौँ।
सुनिल दाजु, एक मिनट, कस्तो एकचोटि।
हजुरहरूलाई फेरि पनि यसरी नै पस्किनेछौँ। प्लिज अर्को साल पनि हामीलाई यसरी नै हजुरहरूले साथ दिनुहुनेछ भन्ने एकदम विश्वास लिएको छु र प्लिज अर्को साल पनि आइदिनुहोस्। यही प्राङ्गणमा, यही समयमा, यही वातावरणमा अवश्य पनि हजुरहरूसँग भेट्नेछु। धन्यवाद।
Thank you so much Saroji.
Thank you.
अझै पनि तपाईँका यो साङ्गीतिक यात्रामा रहेका जुन चाहिँ भर्खर उब्जिँदै गरेका प्रतिभा भएका सबैलाई प्लेटफर्म दिएर यस्तो एउटा ऐतिहासिक काम गर्नुभएको छ, त्यसको लागि हामी पनि विशेष आभार व्यक्त गर्न चाहन्छौँ।
When your men are taking their stuff out, can you get them to take the seats?
Thank you so much. यति बेला अहिले हामीसँग प्रत्यक्ष कुराकानी गर्नको लागि हामीसँग हुनुहुन्छ यस संस्थाका अध्यक्ष सुनिल राणाजी।
Yeah, it's fine, thank you. Very, very good, very well run today.
सुनिलजी, क्रमशः अब कार्यक्रम सकिसकेको छ, हलबाट बाहिर जाने बेला आइसकेको छ। समग्रमा कस्तो रह्यो आजको यो कार्यक्रम, कस्तो लाग्यो हजुरलाई?
नमस्कार लन्डन नेपाल न्युज टिमलाई। आज तपाईँले यहाँ दिनभरि लाइभ प्रसारण गरेर यहाँनिर हाम्रो यो प्रोग्राम संसारभरि पुर्याइदिनु भएको छ। यसको लागि चाहिँ हामी मगर सङ्घ, म लगायत सबै मगर सङ्घ एकदम कृतज्ञ छौँ। आज विशेष गरेर म प्रमुख अतिथि अनिखेरि अब विशेष अतिथिसित म दिनभरि बसेको थिएँ। अनिखेरि उहाँहरूको कुरा गराइ, उहाँहरूको बोलचाल यताउति गर्दाखेरि उहाँहरू चाहिँ एकदमै प्रभावित भएको थियो, उहाँलाई पनि यो आफ्नै प्रोग्राम जस्तो लागेको थियो। अनि नेपालबाट वरिष्ठ कलाकार प्रेमध्वज दाजु आउनुभएको थियो, उहाँले पनि एकदमै भन्दा पनि एकदमै इन्जोय गर्नुभयो। अनिखेरि त्यो मात्रै नभएर यो आज ग्राउन्डभरि उहाँहरू प्रमुख अतिथि, विशेष अतिथि प्रेमध्वज प्रधानलाई चाहिँ अब हामीले लिएर गएका थियौँ। उहाँले चाहिँ सबै यहाँको स्टल अन्तखेरि यहाँनिर नेपाली दाजुभाइ दिदीबहिनीहरूसित इन्टरेक्ट गर्ने मौका पाउनु पनि भयो। अनि सबैसित खुसी हुनुभयो। अनि सबै नै यसो गर्दाखेरि फोटो खिच्ने मौका अवसर सबैले पाएको देख्दाखेरि यो सबैलाई चाहिँ नि विन विन सिचुएसन भएको जस्तो लाग्यो मलाई। अनिखेरि विशेष गरेर यो हाम्रो यो आज जुन चाहिँ नि अब प्रेमध्वज प्रधानज्यू यहाँ आइदिनु भयो मगर सङ्घको निमन्त्रणामा, यहाँ राजदूतले महामहिम डाक्टर सुवेदी सरले पनि भन्नुभएको थियो, अरू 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 सङ्घ संस्था युकेमा चाहिँ नि अब यहाँनिर ले चाहिँ आग्रह गर्दाखेरि नआउनु भएको, तर मगर सङ्घले आग्रह गर्दाखेरि राजदूतको सहकार्यमा उहाँले चाहिँ सजिलै यहाँनिर हाम्रो निमन्त्रणालाई चाहिँ स्वीकारेर आउनु भनेको यो चाहिँ सबै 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 नेपालीको लागि चाहिँ एउटा ठुलो अवसर मिलेको थियो।
हजुर, अब यति ठुलो अर्गनाइज आज केही छिटफुट केही घटनाहरू घटे कि यस्तो केही याद भयो त्यस्तो?
हजुर, यो कुरा एकदमै राम्रो गर्नुभयो। मेरो अब सिनियर भाइस अनिखेरि आजको चिफ इभेन्ट कोअर्डिनेटर अब सीता पूजा पुन बहिनीले अघि भर्खर यहाँनिर मलाई फोन देखाउँदै हुनुहुन्थ्यो। हाम्रो इभेन्ट फोनमा त्यहाँ एउटा पनि अध्यक्षजी एउटा पनि फोन आएको छैन भन्दाखेरि मलाई पनि एकदमै गौरव लाग्यो।
खुसी लाग्यो,
तर एक दुईवटा यताउति त भइहाल्छ होइन, अब अलिकति मेसेज पास नभएर विशेष गरेर हाम्रो यो वृद्ध हाम्रो बाबा आमाहरूको यहाँनिर उहाँले दबाई खानुपर्ने होइन, यो पानीहरू चाहिँ नि सेक्युरिटीले अलिकति कडाइ गर्दाखेरि उहाँहरूले मसित आएर गुनासो पोख्नु भएको थियो।
भइहाल्छ।
त्यो सानो सानो माइनर कुराहरू भइरहेको थियो, तर nothing major problem.
Thank you so much, एकदमै राम्रो भएको बताउनु भयो र दर्शक श्रोताहरूले पनि दिनभरि नै आज लन्डन नेपाल न्युज 40-80 थाउजन्डको हाराहारीमा अहिले हेरिराख्नु भएको छ विभिन्न देशबाट। यहाँ आउनेहरूले त आज मगर एसोसिएसनले यस्तो कार्यक्रम गर्यो भनेर प्रत्यक्ष हेर्नुभयो, तर मलेसिया, कतार, दुबई विभिन्न देशहरूमा, जापानबाट हेर्नु भएको छ, अमेरिकाबाट हेर्नु भएको छ, धेरै साथीहरूले हेरिराख्नु भएको छ। समग्रमा एज अ अध्यक्षको नाताले बाहिर बस्ने साथीहरूलाई के भन्नुहुन्छ?
अब यहीँ आज यो जुन फानबुरो फुटबल क्लबमा जो जो यहाँनिर प्रत्यक्ष आउनुभयो उहाँहरू चाहिँ नि एकदमै लकी हुनुभयो भन्ने म ठान्छु। अनि यहाँ युकेमा पनि अब हुन त अब सायद मेसेज पास भएन होला, तर उहाँहरूले यहाँनिर फिजिकल्ली यहाँनिर प्र्याक्टिकली यहाँनिर आउन पाउनु भएन। उहाँहरूलाई चाहिँ यो अलिकति उहाँले मौका गुमाउनु भयो कि, तर विदेशमा बसेर छरेर बस्नुभएको हाम्रो आम नेपाली दाजुभाइ दिदीबहिनीलाई अब विशेष गरेर हाम्रो मगर सङ्घ युकेले पनि हाम्रो नेपाली कला संस्कृतिलाई चाहिँ अब हामीले जोगाउने, अब हामीले त्यसलाई प्रोत्साहन दिने चाहिँ हामीले 2007 सालदेखि नै गरिरहेको छौँ। अझै आगामी वर्षमा पनि अब हामीले यो क्षेत्रमा चाहिँ अब अझै हामीले धेरै राम्रैसितै अब हामीले विस्तार गरेर लान्छौँ के अरे। अनि भविष्यमा पनि हजुरहरूले लन्डन नेपाली न्युज हेर्दै गर्नुहोला। अघि हाम्रो मासाले गए आउने सालको पनि डेट दिइसक्नु भएको छ। गर्दाखेरि हाम्रो लन्डन नेपाल न्युज मार्फत हाम्रो शिव भण्डारीज्यू मार्फत हजुरहरूले चाहिँ प्रतीक्षामा बस्नुहोला।
हुन्छ, thank you so much Sunilji, thank you so much for your time.
Thank you very much. Thank you.
दर्शक पनि हामी अहिले फानब्रोको यो फुटबल क्लबमा करिब रातको 8 बजेसम्म पनि प्रत्यक्ष देखाइरहँदा निकै नै दिनभरि नै हामी क्यामेरामा प्रकाश कणेलजी र म यो प्लेसमा थियौँ। अब पनि हामी पनि यहाँबाट बिदा हुन्छौँ। मगर एसोसिएसन युकेलाई धन्यवाद दिन्छौँ र जति पनि दर्शक श्रोताहरूले आज लन्डन नेपाल न्युज ट्युन गरेर दिनभरि नै हेरिराख्नुभयो। मगर सङ्घ मात्र होइन, बेलायतमा एउटा नेपालीहरूले गर्ने एउटै मात्रै खुल्ला चौरमा गरिने यो कन्सर्टले नेपाली डायस्पोरालाई पक्कै पनि एउटा सन्देश गएको छ कि बेलायत बस्ने नेपालीहरूले पनि एउटा आफ्नो भावना अनुरूपको यहाँ नेपाली स्टलहरूमा खाना, नेपाली खाना र आफ्नो व्यवसायहरू पनि प्रचार प्रसार गर्ने जुन चाहिँ आजको यो प्लेटफर्म मगर एसोसिएसन युकेले दियो, यसको लागि पनि विशेष आभार व्यक्त गर्दै लन्डन नेपाल न्युज .कमका लागि क्यामेरामा प्रकाश कणेलसहित म पनि शिव भण्डारी आज यस कार्यक्रमबाट बिदा हुन्छु। तपाईँ लन्डन नेपाल न्युज ट्युन गर्दै गर्नुहोला र हामीसँग केही कमी कमजोरी छन् भने पनि हामीलाई सल्लाह।
सल्लाह सुझाव दिन नबिर्सिनुहोला। यस्तै यस्तै यात्राहरूका अवसरमा हामी आउने नै गर्छौँ। बेलायतका विभिन्न क्षेत्रहरूमा हुने हरेक कार्यक्रमहरूका बीच हाम्रो यो प्रस्तुति रहनेछ। क्यामेरामा प्रकाश कणेलजी, अत्यन्तै धन्यवाद छ उहाँलाई। आज मेरो पुरै दिनभरिको सहयोगी हुनुहुन्थ्यो र धेरै यसलाई सेयर गरिदिनु भयो। हाम्रो टेक्निसियनमा जेनीजी हुनुहुन्थ्यो। Thank you so much. We are all together and then united for London Nepal News. Thank you for watching London News with Shiva Bhandari. Thank you. Have a good day and good night and good evening. मैला देखाएर क्लिन। यति भन्दै हामी अहिले भने यो माहौलबाट बिदा हुन्छौँ। लन्डन नेपाल न्युज हेर्दै गर्नुहोला।